जुन कार्य समिति सदस्यमा उम्मेदवारी परेको छ, उहाँलाई हार्दिक बधाई र शुभकामना। अब अर्को कार्य समिति सदस्य पदको उम्मेदवार नीलकण्ठ नगरपालिका ज्यामरुङमा जन्मिनुभएका धमला सन् 2000मा पर्यटक सहयोगी हुँदै भाषा, हिमाली भूगोल, इतिहास, धर्म, संस्कृति, रीतिरिवाज आदिको ज्ञान र अनुभव बटुलेर पथ प्रदर्शक हुँदै सन् 2017देखि आफ्नै स्वरोजगार व्यवसायको रूपमा धमला नासिँदै गएको पदमार्ग र घट्दै गएको पर्यटकको नेपाल बसाइले आगामी दिनमा नेपालको समग्र पर्यटकीय गतिविधिप्रति चासो र चिन्ता बढेको बताउनुहुन्छ। आफ्नो व्यावसायिक प्रचारका साथै नेपालको पर्यटन प्रवर्धनात्मक कार्यक्रमहरूमा सहभागी हुन दक्षिण एसियाका विभिन्न मुलुकहरूको भ्रमण गरिसक्नुभएका धमला सामान्य सादगी र सामाजिक जीवनयापनमा रुचि राख्नुहुन्छ र उहाँको केही यहाँ चाहिँ अर्को पनि प्लस गर्नुभएको छ, यो पनि म वाचन गरेर सुनाउन चाहन्छु। Dhamala Diksha Foundation Nepal, World Wide God Project, WWGP USA र शङ्खादेवी संरक्षण समाजको विभिन्न तहमा बसी काम गरिरहनु भएको छ। नेपाली साहित्यमा रुचि राख्नुहुने धमलाका थुप्रै फुटकर कविता र विभिन्न पत्र पत्रिकामा आफ्नो लेख रचनाहरू प्रकाशन भएका छन् र उहाँलाई पनि शुभकामना र बधाई। त्यसै गरी Vinod Kumar Tamang, Eye on Himalaya Treks and Expedition प्रणालीका प्रबन्ध निर्देशक विनोद कुमार तामाङ टानको आगामी निर्वाचनका लागि कार्य समिति सदस्य पदको उम्मेदवार हुनुहुन्छ। सोलुखुम्बु जिल्लाको नम्बर 4 बालुवाटारमा जन्मिनुभएका तामाङ विगत 2 दशकदेखि पर्यटन क्षेत्रमा प्रत्यक्ष रूपमा आबद्ध हुनुहुन्छ। पोर्टर पथ प्रदर्शक हुँदै कम्पनीको मालिक बन्नुभएका तामाङले आफ्नो व्यवसाय सँगसँगै साङ्गीतिक क्षेत्रमा समेत चर्चा कमाउनु भएको छ। तपाईँहरूले सायद अब देख्नुभएको हुनसक्छ उहाँको युट्युबमा र केही माध्यमबाट उहाँले अभिनय गरेको भिडियो, म्युजिक भिडियोहरू पनि छ। यो जानकारी पनि म गराउन चाहन्छु र विभिन्न माध्यमबाट सार्वजनिक सेवामा समेत उहाँ क्रियाशील हुनुहुन्छ। हार्दिक बधाई र शुभकामना। त्यसै गरी सदस्य पदका प्रत्याशी Mere Karki, Versatile Mountain Treks and Expedition Nepal प्रालीको प्रबन्ध निर्देशक मेरे कार्की टानको आगामी निर्वाचनका लागि कार्य समिति सदस्य पदको उम्मेदवार हुनुहुन्छ। सोलुखुम्बु जिल्लाको मार्पा गाउँपालिका वडा नम्बर 3 बासामा जन्मिनुभएका कार्की सन् 1996देखि पर्यटन क्षेत्रमा आबद्ध हुनुहुन्छ। अङ्ग्रेजी विषयमा स्नातकोत्तर तहसम्म अध्ययन गर्नुभएका उहाँले ट्रेकिङ गाइड, माउन्टेन गाइड तथा टुर गाइडको रूपमा राम्रो विज्ञता हासिल गर्नुभएको छ र त्यही विज्ञताका आधारमा उहाँले पर्यटन प्रवर्धन र विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएको छ। त्यसै गरी अर्को सदस्य पदका प्रत्याशी होमबहादुर विश्वकर्मा समिति सदस्य पदको उम्मेदवार हुनुहुन्छ। नुवाकोटमा जन्मिनुभएका विश्वकर्माले स्नातक तहसम्मको अध्ययन गर्नुभएको छ। विगत 2 दशकदेखि पदयात्रा, पर्यटन प्रवर्धन र विकासमा योगदान पुर्याउँदै आउनुभएको उहाँ फ्युचर भिजन नेपाल फाउन्डेसनको अध्यक्ष समेत हुनुहुन्छ। उहाँले सो संस्था मार्फत ग्रामीण क्षेत्रको शिक्षा र स्वास्थ्य गरिबी निवारण
मुख्य एजेन्डाहरू यस प्रकार रहेका छन्। 1. टान अक्षय कोषको स्थापना गरिनेछ। टान कार्य समितिको पहिलो बैठकबाटै पदयात्रामा संलग्न मजदुर तथा कर्मचारीहरूका लागि दुर्घटना, अकालमा हुने मृत्यु वा भए पनि आइपर्ने समस्यामा राहत उपलब्ध गराउने गरी व्यवसायीहरूलाई आइपर्न सक्ने कुनै प्रकारका दीर्घकालीन रोग तथा महँगो उपचार गर्नुपर्ने अवस्थामा राहत उपलब्ध गराउने गरी सुरक्षित विशेष अक्षय कोषको स्थापनाको कार्यलाई निर्णय गरी कार्यान्वयन गराइनेछ। 2. पर्यटन व्यवसायमा कायम भ्याट छुटका निम्ति विशेष पहल कदमी गरिनेछ। आम व्यवसायीहरूको सन्तुष्टि नै व्यवसायको सफलता हो भन्ने तथ्यलाई मनन गर्दै पर्यटन व्यवसायमा विद्यमान 13% भ्याट व्यावसायिक हिसाबले असान्दर्भिक देखिएको सबै व्यवसायीले महसुस गर्दै आइरहनु भएको छ। पर्यटन व्यवसायीहरूलाई उत्साहित बनाएर देशमा पर्यटनको विकास गर्न हाल कायम रहेको अव्यवहारिक भ्याटको दरलाई हटाई वा परिमार्जनका लागि नेपाल सरकारको जिम्मेवार निकायसँग परामर्श र छलफल मार्फत सहकार्य।
गरी यथाशीघ्र कार्यान्वयन गर्न पहल गरिनेछ। 3, ट्रेकिङ कम्पनी मार्फत मात्र पदयात्रामा जाने बाध्यात्मक व्यवस्था मिलाइनेछ। पदयात्रा प्याकेजको न्यूनतम मूल्य गरी ट्रेकिङ कम्पनीबाट अनिवार्य प्याकेज लिएर मात्र पदयात्रामा जान पाउने व्यवस्था मिलाउनका लागि पहल गरिनेछ।
इमेलमा र कुनै माध्यमबाट तपाईँहरूलाई हामी यो भिडियोसहित हाम्रो चाहिँ म्याटर पठाउनेछौँ। र अब सागर पाण्डे टिमको अध्यक्षको प्रत्याशी आदरणीय सागर पाण्डेज्यूलाई आफ्नो भनाइ राखिदिनुको लागि।
यस टान इलेक्सन 2024 सागर पाण्डे एन्ड टिम समूहको आज मनोनयन दर्ता भई औपचारिक रूपमा म र मेरो टिमका सबै साथीहरूलाई एक्सपोज गराउने यो पत्रकार सम्मेलनका अध्यक्ष महोदय, साथै यो टान निर्वाचन 2024 सम्पूर्ण पत्रकार महोदयहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने पदाधिकारीज्यूहरू, सम्पूर्ण व्यवसायी साथीहरू, यस अभियानमा लाग्नुहुने शुभचिन्तक, समर्थक, सहयोगी सबैमा म सागर पाण्डे एन्ड टिमको तर्फबाट हार्दिक नमस्कार। आज यो पत्रकार सम्मेलन गरिरहँदा तपाईहरूले समाचार पाइसक्नु भएको छ। हामी दुईटा टिम आम्ने सामने छौँ। तर आज यो पत्रकार सम्मेलन गरिरहँदा पक्कै पनि तपाईहरूको प्रश्न हुनेछ, यो टिम किन बन्यो? यो टिम नितान्त रूपमा व्यवसायीहरूको प्रतिनिधित्व गर्दै विभिन्न जात जाति, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छरिएको हाम्रो पहाड र हिमाललाई जोड्ने गरेर र त्यहाँको प्रतिनिधित्व गर्ने गरेर हामीले यो टिम बनाएका छौँ। यति मात्र होइन, तर टिमका हरेक व्यक्ति अनुभव, क्षमता सबै हिसाबले टान जस्तो गरिमामय संस्थामा प्रतिनिधित्व गर्न लायक हुनुहुन्छ। हामीले टिम किन बनाउनु पर्यो, प्रश्न यहाँनिर छ। आजभन्दा 2 महिना अगाडि करिब करिब नेपाल ट्राभल एजेन्ट एसोसिएसनको चुनाव सिद्धिँदै थियो अनि ठमेल टुरिज्म विकास परिषदको चुनावको कुरा उठ्न थाल्यो। तर त्यो सँगसँगै टानको इलेक्सनको नि कुरा उठ्न थाल्यो। जब ठमेल विकास परिषदको चुनाव सकियो, त्यसपछि पर्यटन व्यवसायी साथीहरूमा एउटा बहस, अमुक अमुक व्यक्ति र पार्टीको नाममा 2400 सदस्यता भएको व्यवसायी सङ्गठनको नेतृत्व भागबण्डा। अनि मलाई अचम्म लाग्यो, ओहो, यो हाम्रो व्यवसाय, यो व्यवसायमा नेतृत्व गर्ने व्यक्ति अब हामी एउटा कन्ट्र्याक्टमा 2 वर्ष अगाडि नै लेनदेनमा, त्यो लेनदेन पैसाको कुरो मैले गर्न खोजेको छैन, लेनदेन जे पनि हुन सक्छ। अनि जब हामीले त्यो थाहा पायौँ र मैले थाहा पाएँ, अनि मलाई के लाग्यो, होइन, यो कदापि हुनु दिनुहुन्न। त्यसपछि हामीले टिम बनाउने कोसिस गऱ्यौँ र अन्ततः मेरो नेतृत्वमा हामीले समावेशी सिन्डिकेट, त्यसको विरुद्धमा नम्बर 1 हाम्रो टिम खडा भएको। तर यसो भन्दै गर्दा के हाम्रो उद्देश्य त्यति मात्रै हो त? होइन। आज पर्यटन क्षेत्रमा त्यो पदयात्राको मात्रै कुरा होइन, समग्र पर्यटन क्षेत्रमा धेरै कुराहरू सुधार गर्न आवश्यक छ। त्यो प्राविधिक हिसाबले, त्यो कानुनी हिसाबले, पर्यटन ऐनको हिसाबले धेरै कुरा सुधार्न आवश्यक छ। अनि त्यो सुधार्न कल्पनाले मात्रै सम्भव हुँदैन। त्यो सुधार्न सक्षम नेतृत्व र त्यसको टिम आवश्यक छ। र दोस्रो कुरा, हामी त्यसकारण यो टिम बनाउन अग्रसर भयौँ र आज हामी विधिवत रूपमा नोमिनेटेड भएर इलेक्सनको लागि तयार भएका छौँ। आज हामी औपचारिक रूपमा तपाईँहरूको अगाडि, मतदाताहरूको अगाडि, समग्र पर्यटन व्यवसायीहरूको अगाडि, शुभचिन्तकहरूको अगाडि, जसले भोलिको स्वर्ण पर्यटनको भविष्य देखिरहने सबैको अगाडि हामी इमान्दार रूपमा प्रस्तावित भएका छौँ र यो अभियानलाई यहाँसम्म ल्याउन सहयोग पुर्याउनु हुने तपाईँ पत्रकार मित्रहरू, विभिन्न सङ्घ संस्थाका साथीहरू, आदरणीय अग्रज पर्यटन व्यवसायी साथीहरू र मेरो टिममा लामबद्ध हुनुहुने सम्पूर्ण साथीहरूमा म धन्यवाद दिन चाहन्छु। हाम्रा टानका, हाम्रा मिन्स टानका, किनभने म टानको नेतृत्व गर्न मेरो टिमसहित उभिएको हुनाले मेरो र हाम्रो टिमको पहिलो कर्तव्य टान मार्फत व्यवसायीहरूको हक हितको सुरक्षा गर्ने। व्यवसायीहरूको हक हितको सुरक्षाको कुरा गर्दा हामीसँग संलग्न कर्मचारीहरूको कुरा आउला, पोर्टरको कुरा आउला, गाइडको कुरा आउला, क्लाइम्बरको कुरा आउला। र म तपाईँहरूको माझमा सबै हाम्रा एजेन्डाहरू म व्याख्या गर्न गइरहेको छैन। हाम्रो कार्यक्रम सञ्चालक मित्र प्रकाशजीले अवश्य नै तपाईँहरूलाई डिजिटल अथवा प्रिन्टेड हाम्रो त्यो एजेन्डाहरू दिनुहुनेछ। सायद पाइ पनि सक्नुभयो कि भन्ने मलाई लाग्छ। यस अर्थमा हामीले जुन बुँदाहरू अगाडि लिएर आएका छौँ त्यो एउटा नवीनतम सोचका आधारमा ल्याएका छौँ, त्यो हाम्रो आवश्यकताको आधारमा बनेका छन्। हाम्रो समस्यालाई उजागर गर्दै त्यो लिपिबद्ध भएका छन् र यसले एउटा समग्र पर्यटनको, राष्ट्रिय पर्यटनको विकासको पनि परिकल्पना गरेको छ। तर के हामी एजेन्डाको रूपमा मात्र एजेन्डा लिएर आएका छौँ? त्यो होइन। ती एजेन्डा पुरा गर्न हामी कटिबद्ध छौँ र हाम्रो नेतृत्व र मेरो नेतृत्व कटिबद्ध छ भन्ने कुरा यहाँहरूको अगाडि म गर्वका साथ भन्न चाहन्छु। यो गर्व त्यति सजिलै आएको छैन, धेरै धेरै कारणले। अनि मलाई लाग्यो 30 वर्ष पदयात्रा व्यवसायमा, हस्पिटालिटी व्यवसायमा आफूलाई समर्पित गर्दै गर्दा अब टान जस्तो संस्थाको गरिमामय पदमा गएर हाम्रो कम्युनिटी, हाम्रो समाज र देशलाई केही दिनुपर्छ भन्ने अठोटका साथ म यहाँ उभिएको छु। यस अर्थमा हामी चुनावमा छौँ। एजेन्डाले प्रमुख स्थान पाउने गर्छ। जस्तै हामीले अक्षय कोषका कुरा गरेका छौँ, यसले दीर्घकालीन रूपमा पोर्टर, गाइड, क्लाइम्बर र कम्पनी बिचको जुन दूरी छ यसलाई घटाउनेछ, यसको समाधान, समस्याको समाधान गर्नेछ। हामीले भ्याटका कुराहरू ल्याएका छौँ र भ्याटको कुराहरूलाई कसरी हामीले समाधान गर्न सकिन्छ हाम्रो विस्तृत उसमा लेखिएको छ। र हामीले भ्याट तिर्दै गर्दा राज्यबाट लिने सुविधामा पनि हामी पछि पर्नुहुन्न। हामीले गर्वका साथ राज्यसित माग गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। भ्याटमा छुट कुरा गर्दै गर्दा हाम्रो व्यवसायको सुरक्षा, हाम्रो व्यवसायको सस्टेनेबिलिटी र हाम्रो दिगो पर्यटनको परिकल्पना ऐन मार्फत समेटिनुपर्छ भन्ने हाम्रो मान्यता। र त्यस्तै हामी दिगो पर्यटनको कुरा गर्दा हामीले दिने सेवामा पनि गुणस्तरीयता भएन भने त्यो हाम्रो पर्यटन दिगो हुन सक्दैन। यस अर्थमा पनि हामीले राखेका छौँ, राज्यलाई ट्याक्स तिर्दै गर्दा राज्यले हामीलाई पर्यटक भेहिकलमा भन्सार छुटको कुरा हामीले गरेका छौँ। किन होला यो? के आवश्यक होला कि होइन होला, राज्यले गर्ला कि नगर्ला? तर संयन्त्र पनि त्यसरी नै बनेको छ। अहिलेसम्म तपाईँ हाम्रा सम्पूर्ण नेताहरू आन्दोलनबाट आफूले मागेर मात्रै सत्ता प्राप्त गरेको अथवा प्राप्ति गरेको हुनाले उहाँहरूको सोच पनि त्यस्तै नै छ। त्यसकारण हामीले पनि हाम्रो कुरा माग्नु जरुरी छ। अहिले भर्खर आजभन्दा 1 महिना अगाडि तपाईँ हामीले ठुलो ठुलो समाचार सुन्यौँ, धेरै कमेन्ट पनि गऱ्यौँ होला होइन। ठुला ठुला व्यापारीहरूको अरबौँ रुपियाँको बिल, बिजुलीको बिलहरू छुट भए। अनि हामी यत्रो पर्यटन व्यवसायमा लाग्ने, विदेशी मुद्राहरू आर्जन गर्न सघाउने, यत्रो के अरे रोजगारी सिर्जना गर्ने, अनि तपाईँ हामी चाहिँ कुन देशको नागरिक हौँ? यस अर्थमा पनि सबल नेतृत्व, किनभने जलवायु परिवर्तनको समस्या तपाईँ हामीले गरेको होइन। धनी राष्ट्र, विकसित राष्ट्रले आफ्नो विकासको क्रममा गरेको परिवर्तनले त्यसको शिकार हामी भएका छौँ। हुन त यो एजेन्डा राष्ट्रिय रूपमा नै उठिरहेको छ, तर हाम्रो व्यवसाय प्रत्यक्ष रूपमा त्यो हिमाल, त्यो पहाड जहाँ प्रत्यक्ष रूपमा त्यसको असर परेको छ, हामीले उठाउनु हाम्रो प्रमुख दायित्व हो। यस्तै अरू धेरै कुराहरू छन्। पदमार्गहरू मासिएको छ, त्यो राष्ट्रियकरण भएको छैन, जसले गर्दाखेरि प्राइभेट सेक्टरबाट बनाइएका त्यस्ता रुटहरू भोलि चाहिँ डोजरले खनेर मासिने अवस्था छ। भनेपछि हामीले स्थानीय निकाय राज्यसँग कसरी समन्वय गर्ने र ती हाम्रा व्यवसायसँग जोडिएका मौलिक पदयात्राहरूलाई जोगाउने भन्ने अर्को चुनौती छ। त्यस्तै आज स्थानीय निकाय बनिसकेको छ। हामीले वर्षौँदेखि टिम्सका कुराहरू लिएर आयौँ। हामी यत्रा व्यवसायी 1500 2400 व्यवसायी साथीहरूले टिम्स काटेर पैसा बुझायौँ, करोडौँ रुपियाँ एनटिबीमा जम्मा भए, तर त्यो तपाईँ हामी व्यवसायीहरूको लागि, हाम्रो व्यवसायीहरूको लागि त्यो प्रयोग भइरहेको छैन। अनि विभिन्न कानुनी झन्झटका आधारमा ती कोषहरू फ्रिज भएका छन् कि त पर्यटन बोर्डले आफू खुसी प्रयोग गरेको छ। यस अर्थमा पनि अब हामी हाम्रो अधिकार, हामीले तिरेको ट्याक्स, हामीले तिरेको टिम्सको पैसा हामीले हाम्रो व्यवसायी र हाम्रो व्यावसायिक हक हितमा लागू गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र यो कसरी लागू गर्ने? हिजो टिम्स कार्यान्वयन हुँदा द्विपक्षीय सम्झौता थियो, त्यति बेला स्थानीय निकाय बनिसकेको थिएन, जनप्रतिनिधिहरू थिएनन्। यस अर्थमा हाम्रा द्विपक्षीय सम्झौताहरूले अहिले राज्यको शासकीय स्वरूप जुन हिसाबमा फेरिएको छ त्यसले त्यति वैधानिकता पाउने अवस्था छैन। त्यो कारणले हामीले के राखेका छौँ भने स्थानीय निकाय, पर्यटन बोर्ड र नेपाल के अरे ट्रेकिङ टान, त्यसको त्रिपक्षीय सम्झौता हुन जरुरी छ। अनि त्यो स्थानीय स्तरमा त्यसलाई लागू गर्न सकिनेछ। अनि यही सन्दर्भमा हाम्रो व्यवसायको ठुलो माग हिजोदेखि हुँदै आएको, गाइड लिएर जानुपर्ने, पोर्टर लिएर जानुपर्ने, तर हाम्रो टिमलाई के लागेको छ, व्यक्तिगत रूपमा मलाई के लागेको छ भने ती मागहरू धेरै पुराना भए, हामीले बीसौँ वर्षदेखि उठाएका हौँ। अब हाम्रो समय फेरिएको छ, हाम्रो आवश्यकता फेरिएको छ, हाम्रो सोच फेरिएको छ, कानुनी संरचनाहरू राज्य पुनर्संरचना भइसकेको छ। अब हामीले प्याकेजमा ट्रेकिङ जाने व्यवस्था मिलाउन जरुरी छ। यसले रोजगारीको ग्यारेन्टी गर्नेछ। तपाईँ हामी व्यवसायको दिगो पर्यटनको जुन कल्पना छ त्यो जोगाउनेछ र राज्यले पनि आफूले सोचेको जस्तो ट्याक्स लिन सक्नेछ। यस अर्थमा यो देख्दाखेरि होला कि नहोला भन्ने लाग्छ, तर तपाईँ हामीले आवाज उठायौँ भने पक्कै पनि यो राज्यले सुन्ने अवस्था छ। किनभने त्यही कारणले सक्षम नेतृत्व र टिम चाहिन्छ भनेको कारण त्यही हो। आखिरमा अध्यक्ष हुँदा मात्रै त्यो सक्षम हुँदैन, भोट हालेर जित्दा मात्रै हुँदैन। हामीले टानको इतिहासमा धेरै देखिसकेका छौँ। त्यसकारण हामी गर्वका साथ भन्छौँ, हामी त्यो आवाज उठाउँछौँ। हाम्रो आवाज सुनिएन भने 24 हाम्रो व्यवसायीहरूको ठाउँमा पुर्याउनेछौँ। त्यतिबाट सुनिएन भने समग्र पर्यटन व्यवसायीहरूको माझमा पुर्याउनेछौँ र आखिरमा राज्यले सुन्नुपर्छ। किनभने यो हाम्रो पर्यटन व्यवसायीहरूको अथवा ट्रेकिङ एजेन्सिजहरूको मात्रै अथवा पदयात्रा व्यवसायीहरूको मात्रै स्वार्थको कुरा होइन, यहाँ राज्यको पनि स्वार्थ जोडिएको छ। जब इम्प्लोइमेन्ट बढ्छ राज्यको जिम्मेवारी घट्छ, जब ट्याक्स बढ्छ राज्यको रेभेन्यू बढ्छ। यस अर्थमा हामीले गिभ एन्ड टेकमा राज्यसित डिल गर्ने हामीले अवधारणा बनायौँ भने आखिर संसार यसरी नै चलेको छ, विकसित राष्ट्रहरू यसरी नै भएका छन्। त्यसकारण अरू धेरै कुराहरू छन्, म सबैतिर जान्न। अब लास्टमा एउटा कुरा, आज हामीले यति भन्दै गर्दा पनि यी कुराहरू किन प्राप्त गर्न सकेनौँ? तर हामीमा सङ्कीर्ण सोच छ, हामीमा मपाइत्व छ, यो मैले गरेको हुनुपर्छ भन्ने छ। हामी रिजल्टमा खोज्दैनौँ, हामी अगाडि आएर मञ्चमा को बस्ने भन्ने कुरामा हामी खोज्छौँ। यस अर्थमा मैले मेरो व्यक्तिगत रूपमा मेरो भनाइ के हो भने सम्पूर्ण अब पर्यटन व्यवसायी सङ्घ संस्थाहरू एक ठाउँमा आउन जरुरी छ, अनि मात्रै हाम्रा राष्ट्रिय पर्यटनका समस्या र संस्थागत रूपमा व्यवसायीहरूसँग जोडिएका समस्याहरू हामीले हल गर्न सक्छौँ। जस्तै म तपाईँलाई उदाहरण दिउँ, आज टुरिस्ट बस एसोसिएसनले वर्षौँ भयो टुरिस्ट बसको कुरा गरेको, आजसम्म पनि त्यो प्राप्त भएको छैन। समस्या कहाँनिर हो? टुरिस्ट बस एसोसिएसन एक्लै भिडिरहेको छ। त्यसकारण यदि हामीले यो सबै समस्याहरूलाई हामीले एकट्ठा गऱ्यौँ, राज्यसित कलेक्टिभ भोइस रेज गऱ्यौँ भने राज्य सुन्न बाध्य हुनेछ। टुरिस्ट बसको राम्रो व्यवस्थापन हुँदा ट्रेकिङ व्यवसायीलाई नै फाइदा हुने हो। तर हामीले के सोच्छौँ, यो टुरिस्ट बस एसोसिएसनको समस्या हो। साथीहरू, त्यसरी अब हाम्रो पर्यटनको विकास सम्भव छैन। जस्तै हामीले नेपाल एयरलाइन्सको कुरा गरौँ, यो नेपाल एयरलाइन्स राम्रो बनाउने जिम्मा कसको? राज्यको हो, तपाईँ हाम्रो हो, कसको? तर राज्य सुतेको सुतै छ। अब हामीले बिउजाउनु जरुरी छ। बिउजाउने जिम्मा तपाईँ हाम्रो हो, तपाईँ हाम्रो कलेक्टिभ भोइसले हो। आवश्यकता पर्यो भने जनतालाई पनि बुझाउने हो, किनभने यो जनतासँग पनि जोडिएको कुरा हो। पर्यटनको विकास भनेको तपाईँ हाम्रो व्यवसायीको मात्रै स्वार्थको कुरा होइन, तपाईँ हाम्रो व्यवसायीको मात्रै आर्थिक उन्नतिको कुरा होइन, राज्यको राष्ट्रको पनि आर्थिक उन्नतिको कुरा हो, समग्र नागरिकको आर्थिक उन्नतिको कुरा हो। यस अर्थमा हामीले नेपाल एयरलाइन्सलाई कसरी रिभाइभ गर्ने त? आजसम्म हामीले हाम्रो योजना दिन सकेका छैनौँ। हाम्रो मान्यता के हो भने नेपाल एयरलाइन्सलाई अब ढिलो गर्न हुन्न, यसको व्यवस्थापनमा सुरु गर्न। तर हाम्रै जुन व्यवस्थापन गर्ने एउटा तरिका छ, नियम छ, कानुन छ, त्यसले अब नेपाल एयरलाइन्स रिभाइभ हुने अथवा व्यावसायिक एयरलाइन्स हुने सम्भावना हामीले देखेका छैनौँ। किन हामीले त्यसै भनिरहेका छैनौँ, यो 30 वर्षको अनुभवमा भनिरहेका छौँ। एयरलाइन्स थपिन्छ, पाङ्ग्रा हुँदैन, टाइममा मेन्टेनेन्स हुँदैन र हामी सबै तमाम हामी व्यवसायीहरूले सुनिसकेका छौँ हाम्रो पर्यटक मार्फत। तपाईँहरू पत्रकार मित्रहरूलाई झन् धेरै नै थाहा छ, नेपाल एयरलाइन्स भरपर्दो एयरलाइन्स छैन। यसमा हामीले टिकट बुकिङ गऱ्यौँ भने समय उड्ने पनि थाहा छैन, पुग्ने पनि थाहा छैन, कति बेला क्यान्सल हुने हो त्यो पनि थाहा छैन। जब व्यवसायमा विश्वास घट्दै जान्छ त्यो व्यवसाय अन्तिममा धाराशायी हुँदै जाने हो, घाटामा जाँदै जाने हो। तर आज हामीले सुन्छौँ नेपाल एयरलाइन्स यति फाइदामा गएको छ हैन, 2 अरब कमायो अरे। तर नेपाल एयरलाइन्स विभिन्न एयरलाइन्सले ल्याएको जहाजको सुटकेस बोकेर नेपाल एयरलाइन्सको उद्देश्यको लागि गठन भएको संस्था होइन। थाई एयरलाइन्स सँगसँगै नेपाल एयरलाइन्सको सुरुवात भएको थियो, तर आज हामीले हेऱ्यौँ थाई एयरलाइन्स कहाँ छ, हामी कहाँ छौँ। त्यसकारण यसको व्यवस्थापन सुधार गर्न ढिलो हुनुहुन्न र हाम्रो मान्यता छ विश्वमा ख्याति प्राप्त इन्टरनेसनल एयरलाइन्सको व्यवस्थापन त्यो लुफ्थान्सा हुनसक्छ, ब्रिटिस एयरवेज हुनसक्छ, सिङ्गापुर एयरलाइन्स हुनसक्छ, त्यसको व्यवस्थापनमा नेपाल एयरलाइन्सलाई राख्न जरुरी छ। कानुन त्यसरी निर्माण हुन जरुरी छ, किनभने नत्र भने ल अहिले नेपाल एयरलाइन्स विघटन भयो, अर्को कम्पनी दर्ता गर्यो, अनि त्यहाँ मन्त्रीको मान्छे जाने हो, सचिवको मान्छे जाने हो, प्रधानमन्त्रीको मान्छे जाने हो, अनि फेरि पोलिटिकल चाहिँ एउटा क्लब चाहिँ बन्ने हो। यस अर्थमा हामीले यो 30 वर्षको अनुभवमा हामीले यो प्रस्ताव राखिरहेका छौँ। तर मलाई के लाग्छ भने राज्यसँग योभन्दा अर्को विकल्प छ जस्तो लाग्दैन। हामीले सरकारी निकाय सबै हेरौँ, हाम्रो समस्या के हो? म्यानेजमेन्टमा हो, व्यवस्थापनमा हो। यसकारण पनि हामीले नेपाल एयरलाइन्सलाई राजनीति मुक्त जबसम्म बनाउन सक्दैनौँ त्यसले चाहिँ व्यावसायिक उडान सुरु गर्न सक्ने छैन। र हामी जति नै यहाँ हाम्रो ट्रेकिङका कुरा गरौँ, ट्राभलका कुरा गरौँ, हामीले टुरिस्ट बसका कुरा गरौँ अथवा समग्र दिगो पर्यटनका कुरा गरौँ, नेपाल एयरलाइन्सको व्यावसायिक विकास बिना यो सम्भव छैन। अब यो कसरी प्राप्त गर्ने होला त? हामीमा स्पष्ट बुझाइ छ। अब हामी सम्पूर्ण व्यावसायिक टिमहरू एक ठाउँमा आउन जरुरी छ। तपाईँहरू पत्रकारले त्यो भोइस रेज गर्न जरुरी छ, हैन? सम्बन्धित चाहिँ सबैमा यो आवाज पुर्याउन जरुरी छ। त्यस्तै पर्यो भने हामी सडकमा पनि निस्किन जरुरी छ, किनभने यो हाम्रो भविष्यसित जोडिएको छ, नेपालको आर्थिक विकाससँग जोडिएको छ, तमाम नेपालीको पर क्यापिटा इन्क्रिज हुनेसँग जोडिएको छ। यस अर्थमा यो सबै होला, हाम्रो कार्यकाल 2 वर्षको छ, यो सम्भव नहोला, तर हामीले यो आवाज उठायौँ भने यो आवाजले आकार लिनेछ, किन यो आवाज आवश्यकतामा बोलिएको छ, कुनै लहरमा बोलिएको छैन। यस अर्थमा पनि हुनसक्छ 2 वर्षपछि होला, तर हामीले यसलाई ढिलो नगरिकन हाम्रै कार्यकालमा यसलाई एउटा उसमा लानको लागि हामी दृढ छौँ। र अरू धेरै कुराहरू छन्, म सबैतिर जान्न, किनभने पत्रकार मित्रहरूको प्रश्नको पनि कुरा होला। अब जाँदा जाँदै अन्तिममा म के भन्न चाहन्छु भने हामी चुनावी प्रतिस्पर्धामा छौँ। चुनावमा प्रतिस्पर्धीलाई कमजोर बनाउन अनेक हिसाबको गलत व्याख्या र चर्चा गरिने गर्छ, तर हामी त्यसको पछिमा छैनौँ। हामी नितान्त व्यवसायीको हक हित बनाएर एउटा व्यावसायिक टिम बनाएका छौँ। तर मैले हिजो आज सुने यो अमुक व्यक्ति अमुक पार्टीको भन्ने कुरा मैले सुने, अनि मलाई लाग्छ नेपालमा अब पार्टी छ जस्तो मलाई लाग्दैन, किनभने एमाले पनि काङ्ग्रेसलाई भोट हालेकै छ, काङ्ग्रेसले पनि माओवादीलाई भोट हालेकै छ, माओवादीले पनि काङ्ग्रेसलाई भोट हालेको, त्यस भएर यहाँ चाहिँ पार्टी छ जस्तो मलाई लाग्दैन। त्यसकारण हामी व्यावसायिक हौँ। यस अर्थमा तपाईँहरूले यो यही संप्रेषण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, किनभने हामी नितान्त दुईटा कुरालाई मात्रै लिएर यो टिम बनेको छ। हामी सिन्डिकेट हुन दिँदैनौँ। अमुक आज प्रजातान्त्रिक रूपमा हामी प्रतिस्पर्धाको लागि तयार छौँ, तर हामीले यो टिम बनाउँदा कसैसित पनि एग्रिमेन्ट गरेका छैनौँ, कसैलाई पनि पद बाँडेका छैनौँ। ल अमुक अमुक चाहिँ टिममा यति वर्षपछि ल फलानुलाई चाहिँ हामीले दिने भनेका छैनौँ, किनभने आज व्यवसाय ठुलो भएको छ, क्षमतावान साथीहरू व्यवसायमा आउनु भएको छ, होइन? सबैमा चाहिँ संस्थामा गएर केही गर्न सक्छु भन्ने एउटा हिम्मत लिएर आउने अवस्था छ। त्यो भएको हुनाले हामीले आकाश खुला राखिदिनुपर्छ। त्यही विरुद्धमा यो टिम खडा भएको छ र आम व्यवसायीहरूको आवश्यकता, व्यावसायिक हक हितलाई एउटा प्रोफेसनल्ली व्यावसायिक रूपमा हल गर्नको लागि हामी तयार भएका छौँ र यही समाचार, यही म्यासेज आम पाठकहरू, आम व्यवसायी साथीहरूमा पुर्याइदिनु हुनेछ भन्ने विश्वास लिँदै यहाँको गरिमामय उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबैलाई धन्यवाद। र पत्रकार मित्रहरूसित
राजनीतिक सिन्डिकेट भन्नुभयो, यसमा त्यो सिन्डिकेट गरेको व्यक्ति टानमा जाँदा र तपाईँ टानमा जाँदाको फरक के हुन सक्छ, अथवा त्यो व्यक्तिमा र तपाईँमा चाहिँ के डिफ्रेन्स छ कि यो टानले साँच्चै नेपालको पर्यटनलाई अगाडि बढाउन सक्छ भनेर यहाँको के रहन सक्छ? र योभन्दा अगाडि पनि थुप्रै व्यक्तिहरू चाहिँ अब टानमा गइसक्नु भएको छ होइन, र उहाँहरूले पनि त अब यस्तो भन्नुभएको थियो होला, यद्यपि टानलाई एउटा देशको पर्यटनको नेतृत्वकर्ताको ढङ्गले त अगाडि बढाउन सक्नु भएन नि त। मेरो जिज्ञासा यही हो।
हामीले सिन्डिकेटको किन विरोध गरेका हौँ भने, जस्तै टानको इतिहासलाई हामीले फर्केर हेरौँ र अहिले पछिल्लो पुस्तामा के विकास भयो भने टानमा यस्तै भागबण्डाबाट अमुक अमुक तरिकाले नेतृत्वमा जाने र जिल्लाको राष्ट्रिय स्तरको राजनीति गर्ने जुन लहर चलेको छ त्यसकै निरन्तरता हो भन्ने मेरो बुझाइ हो। होइन भने आज व्यवसाय यत्रो फराकिलो भएको छ, होइन? हामी एजेन्डामा बहस गर्न सक्छौँ, होइन? अब तपाईँ हामी व्यवसायीले एजेन्डामा बहस गर्ने हो, नेतृत्वमा बहस गर्ने हो, भागबण्डामा बहस गर्ने हो। यस अर्थमा पनि जुन तपाईँले मलाई प्रश्न सोध्नुभयो, फरक धेरै हिसाबले छ। एउटा लिडरसिपको हिसाबले छ, भिजनको हिसाबले छ, चाहिँ नि हक हितको लागि अगाडि आउनुभएको छ, यसैले प्रमाणित गर्छ। धन्यवाद।
मेरो जिज्ञासा, तपाईँ यसअघि पनि टानमा महत्त्वपूर्ण जिम्मेवारीका साथ जानुभएको थियो, त्यहाँ गएर टानको महत्त्वपूर्ण जिम्मेवारीमा रहँदा के कति काम गर्नुभयो र अहिले अध्यक्षमा तपाईँको उम्मेदवारी, महासचिव हुनु र अध्यक्ष हुनुमा के फरक पाउनुभयो र अहिले अध्यक्ष उम्मेदवारी दिँदै हुनुहुन्छ? अर्को कुरा, टान निर्वाचन अत्यन्त खर्चिलो भयो भन्ने सहरमा सुनिन्छ, ठमेलभरि त्यो ग्याङै हल्ला पनि छ। सामान्य साथीहरू, सामान्य पर्यटन व्यवसायीहरू यो टानमा प्रतिनिधित्व गर्ने अवस्था कहिले सिर्जना होला? धन्यवाद।
धन्यवाद। तपाईँ हामीलाई थाहा छ, पदीय हिसाबले महासचिवको जिम्मेवारी र अध्यक्षको जिम्मेवारी। म महासचिव हुँदाखेरि त्यहाँ धेरै व्यवस्थापनका कुराहरू थिए, कार्यालय सञ्चालनका कुराहरू थिए। मैले चाहिँ कार्यालय सञ्चालनमा चुस्तता, समयमा मिटिङ सञ्चालन गर्नेदेखि लिएर, होइन, अनि कार्यालय चाहिँ म्यानेजमेन्टदेखि धेरै कुराहरूमा सुधार भएको छ। त्यही बेलामा हुदुद भन्ने आँधी आयो, हामीले ठुलो चाहिँ क्षतिको सामना गर्न पर्यो। हाम्रै कार्यकालमा भूकम्प गयो, भूकम्पको बेलामा हाम्रा होनहार क्लाइम्बरहरू हामीले गुमाउनु पर्यो। त्यस कारणले पनि अब महासचिवको हैसियतले कार्यालय व्यवस्थापनदेखि लिएर एउटा चाहिँ यस्ता कुराहरूमा सहजीकरण गर्ने उसमा मैले प्रमुख भूमिका चाहिँ खेलेँ। र मैले त्यहाँ एउटा आर्थिक अनुशासनमा पनि प्रशासन हामीले त्यहाँ एजेन्डामा राखेका छौँ। त्यसबाट हामीले एजेन्डामा बहस गरौँ भनेर व्यवसायी साथीहरूलाई हामीले जोड गऱ्यौँ। तर मलाई के खुसी लाग्यो भने यो क्याम्पेनमा म लाग्दै गर्दा पहिला पहिलाका क्याम्पेनभन्दा धेरै फरक अनुभूति गरेको छु। धेरै साथीहरूले तपाईँहरूको एजेन्डा मन पर्यो मलाई, होइन, अनि भन्ने हिसाबले रेस्पोन्स गरिरहनु भएको छ। यस अर्थमा हामीले त्यहाँ के राखेको छौँ भने अब यस्तो चुनावलाई अलिकति व्यवस्थित, मितव्ययी, होइन, र यसलाई प्रभावकारी बनाउनको लागि हामीले विधानमा नै नियमन नगरेसम्म यो चाहिँ के अरे इच्छाले मात्रै त्यो पुरा हुँदैन। त्यसकारण पनि हामीले हाम्रो बुँदामा यसलाई प्रमुखताका साथ राखेका छौँ। हामी गएपछि यो अवश्य गर्नुपर्नेछ, किनभने जब मैले यसो सोच बनाएँ अनि म साथीहरूसित छलफल गर्न थालेँ अनि भेटघाट गर्न थालेँ अनि मेरो कानमा पर्न थाल्यो, म त 2 वर्ष अगाडिदेखि फलानु फलानु जाने अमुक अमुक जाने दलबाट चाहिँ एग्रिमेन्ट भइसकेको छ, म त 2 वर्ष भयो भोट माग्न थालेको। अनि कोही साथीहरूले मलाई जवाफ दिनुभयो, अनि होइन मलाई त तपाईँ उठ्ने नउठ्ने थाहै थिएन, मैले त 2 वर्ष अगाडि नै उहाँलाई चाहिँ भोट दिने बाचा गरेँ। अनि मलाई लाग्यो तपाईँ व्यवसायी हो कि चाहिँ पार्टीको कार्यकर्ता हो। यसकारण पनि यो हाम्रो अभियानले जुन अहिले पर्यटन समाजमा जबरजस्त रूपमा स्थापित हुन खोजेको जुन एउटा परम्परा छ त्यसलाई तोड्नेछ। यसकारण पनि यो चुनाव सधैँको जस्तो चुनाव होइन, यो निरन्तरताको क्रमभङ्ग हो।
जस्तो छ नि, यो बेला बेला तपाईँहरूको वर्षैपछि प्यानल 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 मात्रै बनिरहेका हुन्छ होइन, खुल्ला रूपमा गर्दा बेस हुन्थ्यो होइन। अब खर्च आफ्नो किसिमले के गर्छ कसो गर्छ त्यो सेकेन्ड्री कुरो हो होइन। तपाईँ चाहिँ अब त्यहाँ एक कार्यकाल बिताइ पनि सकेको, त्यहाँका खास खराबी के हुन्, यी खराबी छन्, यी खराबीलाई सोलुसन गर्नुको निम्ति हाम्रो टिम अथवा हामीहरू यस्ता यस्ता व्यक्ति त्यहाँ पुग्यो भने यसको निराकरण हुन्थ्यो। सरकारले यो कुरोमा उ गरेको छैन, जहिले पनि जुन कुरो पाए पनि टिम्सकै कुरो गर्छ होइन। यो टिम्सको कुरो कहिले पनि यो त क्यान्सर लाग्यो जस्तै रहेछ जस्तो लाग्यो मेरो विचारमा होइन। यो सल्टाउने माध्यम के देख्नु भएको छ तपाईँ त्यहाँ बसे पश्चात त? यी तिमीहरूले यो गर्दैनौ भने I will back, म चाहिँ ब्याक हुन्छु, तिमीहरूले यता गर्ने हो भने हामी सबै अगाडि बढौँ भाइ, यो सबैको हितको निम्ति हो, मेरो पर्सनल होइन भनेर तपाईँहरू लाग्नुपर्ने। तपाईँहरू एकैचोटि चुनावमा आउँदाखेरि तपाईँहरू छ नि जताततै छरिनुहुन्छ, सधैँ विभिन्न पत्र पत्रिका डट कम सबैमा छ्यापछ्याप्ती होइन। जब त्यहाँ जानुभयो त्यसपछि तपाईँहरू गुप्तवास जस्तो क्या, कहिले देखिँदैन होइन खासै। त्यतिखेर पनि तपाईँहरूले यस्ता एजेन्डा राखिदिनु भयो भने हामी जस्ता सञ्चारकर्मीहरूले केही न केही तपाईँको एजेन्डामाथि केही न केही होइन जस्तो विभिन्न किसिमका इन्ट्रेक्सन त गर्न पाउँथ्यौँ होला नि होइन। तर त्यो गरेको देख्दैन। तर चुनाव आउने बेला भयो भने विभिन्न प्यानलहरू झुन्ड्याइहाल्ने होइन। यो प्रवृत्ति चाहिँ बरु हामीले हटाउने है, अबदेखि चाहिँ यस्ता प्यानल प्रवृत्ति नगर्ने, हामीले आफ्नो एजेन्डा को के चिजमा हामी पोख्त छौँ त्यो कुरा राख्नुपर्ने भन्नुपर्नेमा सधैँ यी चाहिँ राजनीति मात्रै त्यहाँ हाबी भयो जस्तो देखिन्छ। तपाईँलाई के लाग्छ?
त्यसरी नै बुझ्दा राम्रो हुन्छ भन्ने लाग्छ। तर मेरो बुझाइ के हो भने आज लिडरसिपमा जाने व्यक्तिको सोचमा नै भर पर्छ। र म तपाईँलाई एउटा कुरा भन्छु, सिम्पल, हामी आज नेपाल किन पछि परेका छौँ भने, ठिक छ, म अमुक पार्टीबाट प्रधानमन्त्री होला होइन, तर मैले के बिर्सेको छु भने म 2 करोड 70 लाखको प्रधानमन्त्री हो भन्ने बिर्सेको छु। समस्या त्यहाँनिर हो। टानमा जाँदा पनि त्यही नै हो, म अमुक ग्रुपबाट जितेर आएको छु र म अमुक ग्रुपसित चाहिँ लोयल हुनुपर्छ भन्ने समस्या त्यहाँनिर हो। जस्तै म महासचिव भएर बस्दाखेरि मैले गरेको अनुभव के हो भने त्यहाँ व्यक्तिगत इन्ट्रेस्ट, सामूहिक अरू गुटको इन्ट्रेस्ट भन्दा बाहिर रह्यो भने संस्थामा धेरै रचनात्मक काम गर्न सकिन्छ। यस अर्थमा पनि हामीले सोचमा परिवर्तन गर्न जरुरी छ। आज समाज फेरिएको छ, चेतना फेरिएको छ, हामी एआईमा प्रवेश गरिसकेका छौँ। भनेपछि हामी हिजोकै परम्परा, जस्तै अहिले मलाई लाग्यो म यही चुनावमा जाँदै गर्दा मैले अहिले सबैभन्दा बढी फेस गरेको कुरा चाहिँ के हो भने, फेरि मैले यसलाई गलत मानेको होइन, तर हाम्रो समाज आज 21औँ शताब्दीमा पनि कति पछाडि छ र पर्यटनमा पनि हामी कति पछाडि छौँ भन्ने कुरा चाहिँ तपाईँको एजेन्डा के छ त, के केमा तपाईँले कमिटमेन्ट के हो, यो एजेन्डा पुरा गर्न सक्नुहुन्छ, पुरा गर्ने आधार के हो, किन तपाईँले राखेको? एकजना मतदाताले पनि मलाई प्रश्न गर्नुभएको छैन। भनेपछि हाम्रो समाज कसरी चलिरहेको छ, यो पर्यटनको समाज पनि त्यसरी चलिरहेको छ होइन, गाउँपालिकाको समाज पनि त्यसरी चलिरहेको छ। तर हाम्रै अगाडि काठमाडौँमा बालेन मेयरले चाहिँ परिभाषा दिनुभएको छ, दिनुभएको छैन? दिनुभएको छैन। त्यत्रो मेयर तपाईँहरूले कति भाषण गरेर तपाईँले रेकर्ड गरेर पब्लिक कहाँ ल्याउनु भएको छ? ल्याउनु भएको छ? ल्याउनु भएको छैन। हामीले यदि अब नेपालले विकास गर्ने हो भने हामीले समयलाई सही सदुपयोग गऱ्यो भने सम्भव छैन।
आज ल म तपाईँहरू पत्रकार मित्रहरूलाई प्रश्न गर्न चाहन्छु, आज तपाईँहरूले त्यो कुरा ल्याउनु भएको छ? कुनै पनि बालवाला मन्त्री कति घन्टा चाहिँ दिनमा चाहिँ कार्यालयमा बस्नुहुन्छ छ आज? कोहीसित प्रश्न छैन। अनि कहाँबाट योजना बन्छ, कहाँबाट चाहिँ प्रभावकारी चाहिँ व्यवस्थापन हुन्छ? हुँदैन। आज समस्या त्यही हो। आज काठमाडौँ नगर अलिअलि पनि आशा पाएको कारण के हो भने बालेन मेयर कार्यालयमा बसेर अफिस टाइमभित्र जनताको सर्भिस डेलिभरी होला, अनुभवको हिसाबले, हाम्रो चाहिँ आर्थिक कुराले, अरू धेरै कुराले प्रभाव पार्छ। तर भनौँ यदि हामीले रचनात्मक काम गऱ्यौँ भने एउटा सानो इकाइको रूपमा त्यो टानमा पनि छ, नाटामा पनि छ, अरू धेरै धेरै संस्थानहरू छ। त्यस कारणले अब हामीले सोच बदल्ने बेला आएको छ र टानको इतिहासमा अबबाट चाहिँ ती कुराहरू बदलिनेछन् भन्ने हाम्रो दृढ विश्वास छ।
को आवाज चाहिँ उहाँले उठाइरहनु भएको थियो। एउटा केही दिन अगाडि मैले एउटा टेलिभिजनमा उहाँको इन्टरभ्यू हेरेको थिएँ र त्यहाँ भनिरहनु भएको थियो, जस्तै पर्यटकको बसाइ छोटिँदै गएको अवस्थामा र पदयात्राहरू मासिँदै गएको अवस्थामा उहाँले भन्नुभएको थियो कि मेरो चाहिँ छुट्टै पाइलट प्रोजेक्ट छ भनेर उहाँले भनिरहनु भएको थियो। यी एजेन्डाहरू त्यही यहाँको पाइलट प्रोजेक्टकै हाँगाबिगा हुन् कि अरू नै छुट्टै छ पाइलट यहाँको छुट्टै त्यो भनिदिनु।
होइन, त्यो अलि तपाईँले कसरी बुझ्नुभयो? आजसम्म हामीले वैकल्पिक के हुन सक्छ त्यसकै छ नि रोडसँग प्यारलल गरेर क्रस गरेर त्यो बनाउन सकिएको छैन। हाम्रो 2 वर्ष कार्यकालमा त्यो हामीले त्यस्ता अरू धेरै मार्गहरू पनि छन्। भनेपछि हामीले के योजना बनाएको भने त्यसको रेखाङ्कन गर्ने, त्यो चाहिँ पाइलट प्रोजेक्टको रूपमा राख्ने, अरू धेरै कुराहरू गर्दाखेरि हामीले एकैचोटि समेट्न नसकेर तर त्यो स्याम्पलिङको हिसाबले त्यसलाई हामीले कार्यान्वयनमा ल्याउन सक्यौँ भने त्यो मोडल अरू सबै क्षेत्रमा पनि लागू गर्न सकिन्छ र आउने कार्य समितिहरूलाई पनि होइन, पछि पछिका कार्य समितिहरूलाई पनि त्यसले सहजता दिन्छ भन्ने। जहिले पनि पोर्टर र होइन फिल्डको स्टाफ र कम्पनीहरूको बिचमा चाहिँ असमझदारी जस्तो के अरू बेला हुने दुर्घटना घटना भएपछि चाहिँ नहुने। अनि त्यो के भयो भने जस्तै अब पहिला त इन्सुरेन्सको पनि कुरा थिएन होइन, अनि अहिले त जस्तै ट्रेकिङ जाँदाखेरि बित्दाखेरि चाहिँ 5 लाखको इन्सुरेन्सको कुरा छ। अब तपाईँ भन्नुहोस्, इन्सुरेन्स 5 लाखको छ, गाइडको मृत्यु भयो होइन, अब त्यहाँ 40-50 लाखको कुरा आउला, 1 करोडको कुरा आउला अथवा 30 लाखको कुरा आउला। अब त्यो तिर्न सक्ने कम्पनीलाई पनि एउटा मापदण्ड नहुँदाखेरि के भयो भने सधैँ त्यो चाहिँ एउटा मानसिक तनावको कुरा हुने भयो होइन, हामीले देखेको। अनि अब तिर्न नसक्ने कम्पनीहरूलाई त झन् अफिस बन्द गरेर भाग्नुपर्ने अवस्था भयो। अनि यस अर्थमा मैले धेरै हेरेँ, किन म पनि ट्रेकिङ चलाउँछु, राम्रै ट्रेकिङ चलाउँछु। अनि यसको निराकरण के होला त भनिसकेपछि हामीले टिम्स भनेर लिएर म महासचिव हुँदा यति झन्झटिलो भयो त्यो टिम्स, हामीले हाम्रो पैसा दिएको छ होइन, न हामीले व्यवसायलाई चाहिँ के अरे प्रयोग गर्न पाएका छौँ, न त टुरिज्म बोर्डले दिन्छ। अनि टुरिज्म बोर्डले चाहिँ आफू खुसी मनज्ञ चाहिँ खर्च गर्ने। त्यति बेला हामीले टिम्सलाई स्वीकारेको त एटलिस्ट व्यवसाय चाहिँ सुरक्षित हुन्छ भनेर, नत्र हाम्रो पैसा किन दिने? हामीले व्यवसायीहरूलाई ल जाने त्यो टिम उसको सट्टा ल अरू पैसा एक्स्ट्रा तिर्नुहोस्, हामी इन्सुरेन्स पनि गरिदिन्छौँ, यो लाइबिलिटी सबै लिन्छौँ, स्टाफ गाइड बिरामी भयो भने हेलिकप्टर आउँछ, जाने पहिल्यै हेलिकप्टर कम्पनीमा डिपोजिट राखिदिन्छौँ होइन, र फोन आउने बित्तिकै हाम्रो ट्रेकिङ कम्पनीले फोन गर्ने बित्तिकै जाने आउने व्यवस्था हुन सक्थ्यो। त्यो भएन। नभइसकेपछि अब यो कोष निर्माण गर्न चाहिँ टान कार्य समिति आफै सक्षम छ होइन, सक्षम हुन्छ। हामीसित त्यो योजना छ, मसित त्यो योजना छ। यसकारण पनि त्यो ल्याउँदाखेरि अहिलेसम्म यत्रो पचासौँ वर्षसम्म समाधान हुन नसकेको कुरा यसले हल गर्छ भन्ने मेरो विश्वास हो। यो एकदम व्यवहारिक छ, यो एकदम समय सापेक्ष छ, यो के अरे मजदुरहरूको हितमा छ र यो व्यवसायीहरूको पनि हितमा छ। किनभने हामीले दिगो पर्यटनको परिकल्पना गरिरहँदाखेरि हामी दुवै पक्ष लाभान्वित र सुरक्षित हुने अवधारणा हामीले अगाडि सारेन भने हाम्रो पदयात्रा व्यवसाय दिगो हुने जस्तो चाहिँ हामीलाई लाग्दैन। यस अर्थमा पनि हामीले यो लिएर आयौँ।
अब त्यो समावेशिताको आधारमा तपाईँले चाहिँ जसरी जुन सोचले एजेन्डा अनुरूप अगाडि बढ्नु भएको छ, त्यो अनुसार काम हुने सम्भावना देखिन्छ अथवा त्यो टिम आउन सक्छ, यो कतिको सम्भावना छ?
म यो चुनावमा लाग्दै गर्दा अनि मैले पनि सबै यसो हेरेँ, अनि मैले अब तपाईँले सबै चिन्नुहुन्छ, म डिस्क्लोज गरिदिन्छु होइन। मैले दिपक महतसित कुरा गरेँ, मैले चाहिँ रमेश धमलासित कुरा गरेँ, सिएन पाण्डेसित कुरा गरेँ। उहाँहरू चाहिँ यो दुईटा कन्ट्र्याक्ट गर्ने यो सिन्डिकेटको उहाँहरू चाहिँ प्रमुख पात्र हुन्। अनि मैले भने साथीहरू तपाईँहरूले के सोचेर गर्नुभयो, यो गलत गर्नुभयो, यतातिर नजाउँ, अब नयाँ बहस चलाउँ, ठिक छ, किनभने हामी प्रजातान्त्रिक युगमा छौँ, प्रतिस्पर्धा भनेको स्वाभाविक हो। अनि उहाँहरूले चाहिँ होइन अब हामी दुईटा ठुला दल मिलेका छौँ, अब अरू तपाईँहरू चाहिँ भाग खोज्न आउनुहोस् भन्नुभयो। अनि मैले धेरै नै वार्ता गरेँ, तर पनि उहाँहरू हट्नु भएन। अनि मैले भने म एक्लै उभिन्छु, म 15-2400 व्यवसायी साथीहरूसित मैले टिम पाएन भने म एक्लै प्रस्थान गर्छु ल। अनि मैले त्यति बेला पनि उदाहरण दिएँ, अनि म बालेन जस्तै गएर म उभिनेछु, त्यति बेला व्यवसायीले फैसला गर्नुहुनेछ। त्यो आजको व्यवसाय हिजोको व्यवसाय जस्तो होइन होला। हामी हिजो एउटा कालखण्डमा समाजै राजनीतिकरण भएको थियो होइन। आज बाउले चाहिँ के राजनीतिक अवलम्बन गर्छ, छोरा नातिले त्यो फलो गरेको छैन। यदि त्यो गर्थ्यो भने बालेनको उदय हुने थिएन। धन्यवाद।